नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा चर्चा परिचर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण लगतै परराष्ट्र मन्त्री शिशिर खनाल यतिखेर भारत भ्रमणमा हुनुहुन्छ। दुई देश बीचको सम्बन्धको विषय, कनेक्टिभिटीको विषय, ऊर्जा सहकार्यको विषय र सीमा सम्बन्धी मुद्दा र विवादका विषयहरूमा छलफल र बहसहरू पैरवीहरू भएका छन्। हिजोका सबै प्रतिबद्धताहरू र हिजोका सबै सम्बन्धहरूका उतार चढावहरूलाई रिसेट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थात् नेपाली जनताबाट दुई तिहाई नजिकको बहुमत भएको पार्टीले छिमेकी राष्ट्रसँगको सुमधुर सम्बन्ध कायम गर्न सक्छ भन्ने खालको सन्देश यतिखेरका भ्रमणहरूले दिइरहेका छन्। र प्रधानमन्त्री बालेन्द्र शाह, रासपाका सभापति, आफ्नै पार्टीका सभापति भारत भ्रमण जानु पूर्व सम्भवतः सभामुखलाई समेत जानकारी नदिइकन संसदको रोस्टममा उभिएर सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा सीमाका विषयहरू उठिरहँदाखेरि नेपालले समेत आफू प्रधानमन्त्री भइसकेपछि भारतका समेत सीमा अतिक्रमण गरेको सुनेको, सीमा मिचेको भन्ने थाहा पाएको अभिव्यक्ति दिइसके पछाडिको उत्पन्न परिस्थिति, बजेट आएको छ देशलाई सुशासनयुक्त ढङ्गले अगाडि बढाउने गरी र यो ग्रे लिस्टबाट उकास्ने गरी काम गरिरहेको भन्ने सरकारको दावा छ। करका दरहरू हेरफेर गरेका पनि देखिए। यो चीनका नाकामा 776वटा भन्दा बढी बीवाईडी गाडीहरू र विद्युतीय गाडीहरू चाहिँ त्यहाँ रोकिएको छ, सशस्त्र प्रहरीले कब्जामा लिएको छ। कर बढ्दैछ भन्ने चुहावटपछि गाडीका कागजातहरू नेपालमा रेडी भइसकेको, तर गाडी चाहिँ ल्याउँदै गर्दाखेरि त्यहाँ पनि कहीँ कतै सरकारी संयन्त्रसम्मको मिलेमतो छ कि भन्ने आशंकाहरू पनि पैदा गरिएका छन्। तर अहिलेको यो परिस्थितिमा शङ्काभन्दा पनि देश बनाउने गरी जुन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, यसबाट जनताले लिएको आशा र त्यो पूर्ण हुने किसिमका सिम्टमहरू देखिएका छन् कि छैन, आज हामी यिनै पेरिफेरीमा बहस गर्दैछौँ। बहसका निम्ति विश्लेषक डाक्टर केपी शर्मालाई स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ, नमस्कार डाक्टर साहब, के छ स्वास्थ्यमा सन्चो छ अहिले?
हजुर नमस्कार।
लामो समयपछि तपाईँसँग भेटघाट भयो।
हजुर ठिक छ। हजुर ठिक छ।
अब यो अहिलेको यो पछिल्लो अवस्था भनेको चाहिँ सीमा सम्बन्धीको एउटा पेचिलो विवाद भनौँ वा पेचिलो छलफल चाहिँ उठ्यो। लगतै भारतको भ्रमण सकेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नेपाल फर्किनु भएको छ। उहाँलाई भारतमा बेहुली जस्तो एकदम राम्रो सुसज्जित ढङ्गले चाहिँ स्वागत पनि गरियो। कतिपयले भने भारतले दिएको यो सम्मानले नेपालको पछिल्लो दुई देशबीचको सम्बन्धलाई निकै ठुलो सुमधुरता प्रदान गरेको छ भन्ने ढङ्गले पनि हेरिएको छ। तपाईँको नजरले नेपालको हिजोको राजनीति पनि हेर्नु भएको छ, अहिलेसम्म आइपुग्दाखेरि नेपाल भारतको सम्बन्ध र रासपा सभापतिको भारत भ्रमणलाई चाहिँ कसरी लिनु भएको छ?
अब यसलाई चाहिँ म जियोपोलिटिकलको दृष्टिकोणबाट हेर्न चाहन्छु होइन। अब लामो समयदेखि कस्तो थियो भन्दाखेरि नेपालको राजनीति चाहिँ अथवा नेपालको पोलिटिक्स भन्नुहोस् न, नेपालको मतलब चाहिँ एउटा अन्तर्राष्ट्रिय रिलेसनको कुरा हेर्नुहुन्छ भने भारतको फोल्डबाट टाढा गएको थियो नेपाल होइन। पहिलाको केपी ओलीको सरकारको कुरा गर्नुहुन्छ तपाईँ भने या शेरबहादुर देउपा र केपी ओलीको संयुक्त सरकारको हामीले त्यसरी चाहिँ हेर्न पर्ने हुन्छ। र त्यसमा चाहिँ के भएको थियो भन्दाखेरि नेपालमा चाहिँ खास गरी राष्ट्रियताको नाउँमा एन्टी इन्डिया सेन्टिमेन्टलाई चाहिँ एकदम मतलब चाहिँ अगाडि बढाउने र त्यसको जगमा टेकेर नेपाली जनताको भोटलाई क्यास गर्ने र त्यसबाट चाहिँ पार्टीहरू चाहिँ मतलब चाहिँ आफ्नो अगाडि आउने, खास गरी कम्युनिस्ट पार्टीहरू त्यो ढङ्गबाट चाहिँ अगाडि गइरहेका थिए। अर्को चाहिँ के छ भन्दाखेरि अब विश्व राजनीतिलाई यदि हेर्नुहुन्छ भने अहिले क्षेत्रीय सन्तुलनको हिसाबले इन्डियाले चाहिँ आफूलाई यो क्षेत्रको खास गरी यो साउथ एसियाको मतलब चाहिँ एउटा लिडरको रूपमा उसले आफूलाई सम्झिन्छ र उसको प्रभुत्व यहाँ कायम राख्न चाहन्छ। तर उसको के भइरहेको छ भन्दाखेरि वरिपरिको देशहरू हामी हेऱ्यौँ भने यदि तपाईँ चाहिँ श्रीलङ्का हेर्नुहोस्, त्यस्तै गरेर चाहिँ बङ्गलादेश हेर्नुहोस्, त्यस्तै गरेर मालदिप्सकै घटनाहरूलाई हेर्नुहोस्, अब अहिले आएर नेपाल हेर्नुहोस्। नेपाल त मतलब चाहिँ केही समयदेखि त मतलब इन्डियाले माइक्रो म्यानेजमेन्ट गर्ने उसमा छैन, तहमा थिएन र इन्डियाको हातबाट चाहिँ नेपाल चाहिँ बाहिर गइसकेको अवस्थामा थियो र त्यो वर्तमान अवस्थामा अहिले पनि त्यही परिस्थिति छ। र खास गरी इन्डिया चाहिँ के चाहिरहेको थियो यहाँ भन्दाखेरि यो एउटा चाहिँ मतलब स्ट्राटेजिकली महत्त्वपूर्ण लोकेसनमा भएको देश हुँदा र आफ्नो छिमेकी पनि भएको नाताले यो चाहिँ मेरो फोल्डबाट बाहिर नजाओस्, मेरो अर्बिटबाट बाहिर नजाओस्, यहाँ चाहिँ चाइनाले मतलब चाहिँ खेल्छ कि या यहाँ अमेरिकाले आएर खेलिदिन्छ कि भन्ने कुराको कन्सर्न चाहिँ उसको चाहिँ दुई तिनवटा इस्युमा थियो। एउटा उसको बोर्डर चाहिँ हामीसँग खुल्ला छ, सुरक्षाको हिसाबले पनि यहीँबाट पनि मतलब चाहिँ नेपालको बोर्डरबाट चाहिँ मतलब चाहिँ आइएसआईदेखि पाकिस्तानी एजेन्टहरू छिरेर इन्डियाको मतलब सुरक्षालाई चाहिँ खतरा पार्न सक्छ कि, खास गरी मुस्लिम मतलब चाहिँ उनीहरूले चाहिँ एलिमेन्टहरूले चाहिँ अप्ठ्यारो पार्न सक्छ कि भन्ने उनीहरूको एउटा मेजर कन्सर्न त्यो देखिन्छ भने अब बोर्डरमा हुने मतलब चाहिँ यो के अरे चाहिँ ड्रगहरूको एब्युजको विषयले पनि उसलाई चाहिँ पारिराखेको हुन्छ।
हो।
अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालको चाहिँ खास गरी यहाँको चाहिँ चिनले चाहिँ नेपाललाई चाहिँ होल्ड गरेर नेपाल चाहिँ प्रो चाइना बन्यो भने भोलि चाहिँ मेरो केही कुराहरू पनि यहाँ सुनवाई हुँदैन भन्ने कुराहरू दोस्रो उसको मेजर कन्सर्न हुनसक्छ। तेस्रो कन्सर्न चाहिँ उसको के हुनसक्छ भने यहाँका केही प्रोजेक्टहरू आफूले चाहिँ मतलब चाहिँ लन्च गर्ने या आफ्नो पक्षमा राख्ने भन्ने खालको कुराहरू होला। त त्यसरी हेर्दाखेरि अहिले चाहिँ उसले चाहिँ के थियो भन्दाखेरि उसको चाहिँ पुरानो जति उसको यहाँ पहिला काङ्ग्रेस आईको उसमा चाहिँ उसको यहाँ चाहिँ पुराना शक्ति केन्द्रहरू प्रोक्सी फोर्सेसहरू थिए होइन नेपालमा। काङ्ग्रेस आई सत्ताबाट गइसकेपछि बीजेपी आयो। बीजेपी आउने बित्तिकै खास के भयो भने बीजेपीले आफ्नो कुनै पनि शक्ति केन्द्रहरू यहाँ चाहिँ डेभलप गर्न सकेन होइन, बीजेपीको हातबाट बाहिर गयो। र बीजेपी के चाहिरहेको छ अहिलेको संस्थापन पक्ष भन्दाखेरि अहिले जुन दुई तिहाई सरकार अथवा पुग नपुग आएर जुन नयाँ पार्टी आयो यसमा उसले एउटा अवसरको रूपमा उसले हेरेको हुनुपर्छ र उसले यस्तो अवसरको रूपमा उसले हेऱ्यो कि खोज्यो कि यो मतलब चाहिँ पार्टीभित्र चाहिँ मैले काहीँ न काहीँ आफ्नो रिलेसनहरू बनाउन सकेँ, पकड राख्न सकेँ भनेदेखि चाहिँ अहिले चाहिँ मतलब पुराना शक्तिहरू चाहिँ कमजोर भएको अवस्था र खास गरी प्रो चाइनाको कुरा गर्नुहोस् या अरू कुनै कुरा गर्नु भइरहेको अवस्था र खास गरी अब अहिले प्रो वेस्टको अलिकति अमेरिकन शक्ति केन्द्रहरूको बढी यहाँ चाहिँ दबदबा भएको उसको विश्लेषण हुनसक्छ। त्यसो हुँदाखेरि काहीँ फेरि मैले चाहिँ यहाँ नयाँ बाटो, नयाँ ठाउँ, नयाँ स्पेस क्रिएट गर्न सक्छु कि भनेर उसले चाहिँ पहिलो प्रयास चाहिँ बालेन शाहसँग गरेको हुनुपर्छ। अब हामीले पढेको न्युजहरू समाचारहरूको आधारमा हामीले हेर्दा यहाँको मतलब चाहिँ इन्डियन राजदूतले चाहिँ बालेन शाहसँग चाहिँ प्रधानमन्त्रीसँग चाहिँ भेटघाट गर्न खोजेको, प्रधानमन्त्रीले अस्वीकार गरेको, त्यस्तै गरेर चाहिँ उहाँहरूको चाहिँ विदेश सचिव आएर चाहिँ छलफल गर्न खोजेको, त्यसलाई पनि अस्वीकार गरेको भनिसकेपछि भारतको मतलब चाहिँ एउटा संस्थापन पक्ष चाहिँ त्यो कुराबाट थोरै चिडिएको अवस्थामा उसले चाहिँ मतलब रवि लामिछानेलाई बोलाएर रवि लामिछानेलाई एक प्रकारको मतलब चाहिँ उसले स्वागत गर्यो। अब यसको दुई तिनवटा तरिकाबाट हामीले हेर्नुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ कस्तो छ भने नयाँ सरकारलाई दुई तिहाई झन्डै बहुमतले दिएको नेपाली जनताको अभिमतलाई भारत सरकारले स्वीकारेको छ र हिजो चुनावमा पनि जाने कुरालाई स्वीकारेको थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ सकारात्मक ढङ्गले हेर्दा। दोस्रो ढङ्गले हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने उसले मौका खोजिराखेको हुनसक्छ। यदि हाम्रो नेताहरूमा मतलब चाहिँ भोलि चाहिँ मतलब चाहिँ अवसरवादले मतलब प्रश्रय पायो भने रवि लामिछाने र बालनलाई चाहिँ मतलब चाहिँ दुई भागमा, दुई धारमा, दुई किताबमा उभ्याउने या त्यो बिच दुईटाको बिचमा खेल्ने र रवि लामिछानेलाई चाहिँ आफ्नो पक्षमा पार्ने होइन। अब बालेन चाहिँ आफ्नो फोल्डमा आउन नसकेपछि रविलाई लिन सकिन्छ कि भन्ने हिसाबले उसले सोच्ने कुरा स्वाभाविक हो भन्ने लाग्न सक्छ मलाई होइन। त्यो एङ्गलबाट पनि उनीहरूले सोचेको हुनसक्छ र कुनै पनि एङ्गलबाट सोचेको हुनसक्छ र त्यसरी चाहिँ उनीहरूले फकाएको पनि हुनसक्छ।
जस्तो भनिन्छ नि डाक्टर साहब, छिमेकी फेर्न सकिँदैन। छिमेकीसँग चाहिँ हामीले आत्मीय सम्बन्ध बनाएर अगाडि बढाउनुपर्छ र छिमेकीसँग हामीले हाम्रा स्वार्थका विषयहरूलाई चाहिँ बढीभन्दा बढी प्रायोरिटीका साथ मञ्चमा उभ्याउनुपर्छ होइन। रवि लामिछाने भारत जानु पूर्व नै गइसके पछाडि त्यहाँको हिन्दुस्तान टाइम्समा चाहिँ उहाँको एउटा आलेख निस्कियो होइन। उहाँले आफ्ना कुराहरूलाई स्पष्ट रूपमा त्यहाँ राख्नु भएको थियो। त्यसपछि भारतीय पक्षबाट जस्तो लाग्छ मलाई चाहिँ नेपाल भारत सीमा विवादका विषयमा तेस्रो मुलुकको चाहिँ सहभागिता हामी स्वीकार्न सक्दैनौँ भन्ने रणधीर समथिङ के एउटा व्यक्तिको चाहिँ उहाँहरूको चाहिँ एउटा आयो। त्यस पछाडि उहाँको होइन विदेश मन्त्रालयबाट उहाँ प्रवक्ताको चाहिँ उहाँको धारणा आयो।
विदेश मन्त्रालयको प्रवक्ताले
यो आइसके पछाडि अहिलेको सरकारले र अहिलेको सरकारको माओ पार्टीले पनि अन्तर्राष्ट्रिय मञ्चमा भारतको फोरममा गएर आफ्नो स्ट्यान्ड त बलियो गरी कायम राख्यो नि त होइन। त्यो लम्पसार जस्तो त देखेन नि त।
अब यसलाई दुई ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा सरकारको पाटो, बालेनजीको प्रधानमन्त्रीको छुट्टै मतलब पाटो छ, अर्को चाहिँ मतलब चाहिँ पार्टीको, राष्ट्रसभाको पार्टीको, आरएसएसको पार्टीको है, रविजीहरूको पार्टीको।
त्यहाँ आउला।
तपाईँले जुन हिन्दुस्तान टाइम्समा जुन आर्टिकलको कुरा मैले त्यो आर्टिकल पनि पढेँ र मलाई त के लाग्छ भने पटक पटकमा मैले मिडियामा उठाइरहेको कुरा रविजीले पनि उठाउनु भयो भन्ने लाग्छ र म त्यसमा चाहिँ एक प्रकारले खुसी छु। यस अर्थमा खुसी छु कि यो वास्तवमा उहाँले इकोनोमिक डिप्लोमेसी शब्द चाहिँ अलिकति इङ्ग्लिसमा मिलेन कि जस्तो लाग्छ होइन। म उहाँलाई सुझाव पनि दिन चाहन्छु।
ए
डेभलपमेन्ट डिप्लोमेसी भन्नुभएको छ, त्योभन्दा पनि यसलाई ब्रोडर टर्ममा इकोनोमिक डिप्लोमेसी भन्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र मतलब चाहिँ आर्थिक डिप्लोमेसीको विषय उहाँले उठाउनु भएको छ र उहाँले खास एउटा चाहिँ के भन्न खोज्नु भएको छ भने अब हामीले राजनीतिक मुद्दालाई थाँती राख्ने हो दुई देशको बिचमा र अब राजनीतिक बहस धेरै गरियो, राष्ट्रियताको इस्यु पनि धेरै गऱ्यौँ हामीले, सीमाका विषयमा पनि धेरै भोकल भयौँ होइन।
त्यो सबै कुरालाई अहिले थाँती राखेर पज राखेर ती चिजहरू चाहिँ डिप्लोमेटिक च्यानलबाट गरौँ। र अब हामी चाहिँ के गरौँ भन्दाखेरि चाहिँ खास गरी इकोनोमिक डिप्लोमेसीलाई, आर्थिक समृद्धिको विषयलाई अगाडि उठाउनुपर्छ भनेर उहाँले पुरानो पार्टीहरूभन्दा नयाँ ढङ्गबाट एउटा सिफ्ट गर्नुभएको छ।
हो
त्यसलाई म एकदम प्रशंसा गर्न चाहन्छु। र यो कुरा चाहिँ के हो भन्दाखेरि खास नयाँ कुरा पनि होइन, हाम्रै छिमेकी देश चीनले मलाई लाग्छ सी जिनपिङ राष्ट्रपति भइसकेपछि इकोनोमिक डिप्लोमेसीलाई अगाडि बढाएको छ।
हो हो
पोलिटिकल कुराहरूलाई जस्तै इन्डिया र चीनको जतिको ठुलो सीमाको विवाद हाम्रो अझै होइन, त्योभन्दा बढी ठुलो छ उनीहरूको होइन।
हो, अझै होइन। हो, गलवान लद्दाखहरूदेखि लिएर धेरै ठाउँमा चाहिँ हानाहानै हुन्छ नि त्यहाँ।
त्यत्रो भयो, बीसौँ सैनिकहरू मारिए, त्यत्रो खालको वार चलेको उहाँहरूको 1962मा चलेको छ।
हो
त्यो कुरालाई पनि चीन र इन्डियाले अहिले थाती राखेर उनीहरू के डिल गरिरहेछ भने ट्रेड डिल गरिरहेछ, व्यापारको कुरा गरिरहेछ भने नेपाल पनि त्यही ठाउँमा आइपुग्यो कि।
हो
त्यसैले गर्दा त्यो आउनै पर्थ्यो। र म पनि त्यही भन्न चाहन्छु कि जस्तो हामीले सेन्सिटिभ विषयमा देशको प्रमुखले, सरकार प्रमुखले या राष्ट्रको प्रमुखले या कुनै पनि मतलब चाहिँ मान्छेले, जिम्मेवार व्यक्तिले या परराष्ट्र मन्त्रीले मिडियामा जाने, भोकल हुने, संसदमा बोल्ने, कराउने केही जरुरी छ जस्तो मलाई लाग्दैन। ती विषयहरू चाहिँ हामीले चाहिँ डिप्लोमेटिक च्यानलबाट नै छलफल गर्नुपर्छ, सल्लाह गर्नुपर्छ र सम्बन्धित ठाउँमा सम्बन्धित के अरे उपयुक्त समयमा कुरा उठाउँदा हुन्छ। तर हामीले भारतसँग गर्नुपर्ने कुरा के त भन्दाखेरि अहिले रविजीले जे गर्नु ठ्याक्कै त्यही गर्नुपर्छ भनेर म 10 वर्षदेखि म पनि भन्दै आएको हो।
हो
र मेरो कुरा के हो भन्दाखेरि हामीले भारतसँग व्यापारिक विषय उठाउनु पर्यो, व्यापार घाटा घटाउने कुराहरू उठाउनु पर्यो र हाम्रो समृद्धिको ढोका भारतमा गएर खोल्न आएँ भन्नु रविजीले भन्नु नि, त्यो भन्दाखेरि कतिपय मान्छेलाई आपत्ति पनि गरे, यो मतलब चाहिँ भारतीय दलालीको कुरा गर्यो, यो मतलब गलत बोल्यो भनेको।
हो
त उहाँले गलत बोल्नु भएको छैन। हाम्रो समृद्धि भनेको अहिले ग्लोबलाइजेसनमा इन्टरडिपेन्डेन्ट हुन्छ, कुनै पनि चिज आइसोलेसनमा एक्लै मतलब चाहिँ समृद्ध सम्भव छैन कि। त्यसमा पनि भारतसँग त हामी 4 खर्बको त दाल चामल तेल मात्रै किन्छौँ हरेक वर्ष होइन। त्यसैले गर्दाखेरि भारतसित हामीले कुरो मिलाएर जस्तो अस्ति बोर्डरमा जुन गतिविधि हामीले गऱ्यौँ, गलत गऱ्यौँ नि होइन, त्यसले गर्दाखेरि त्यो राम्रो भएन। त्यसैले गर्दा अहिले उहाँले करेक्सन गर्नुभयो। हिजो बालेन शाहले सरकारले जुन गल्ती गरेको थियो नबुझिदो तरिकाले, डिप्लोमेटिक तरिकाले रविजीले करेक्सन गर्नुभयो, त्यसलाई चाहिँ म स्वागत गर्न चाहन्छु। त्यसैले गर्दाखेरि हामी इकोनोमिक डिप्लोमेसीलाई अगाडि बढाौँ र भारतसँग चाहिँ अब हामी चाहिँ के गरौँ भन्दाखेरि विकास र समृद्धिका विषयमा, जस्तै प्रोजेक्टको विषयमा कुरा उठ्यो, जस्तै उहाँले धेरै नयाँ कुरा गर्नुभएको त होइन, किन भन्दाखेरि बुद्ध सर्किटको कुरा पहिल्यैदेखि थियो होइन, मतलब चाहिँ के अरे चाहिँ लुम्बिनीलाई भारतसँग जोड्ने, अब चाहिँ मतलब कनेक्टिभिटीको कुरा पहिलाका सरकारले नै उठाउँथे, तर कुरा के छ भने व्यवहारमा प्र्याक्टिकली आइराखेको छैन।
हो।
किन आइराखेको छैन त भन्दाखेरि भारतसँग हामीले चाहिँ त्यो खालको रिलेसन र भारतलाई हामीले कन्फिडेन्समा लिन सकिरहेको छैनौँ र भारतसितको हाम्रो विशेष सम्बन्ध हो र हाम्रो चिनसित जियोग्राफिकल कारणले हामी अगाडि बढाउनलाई विकास गर्न चाहे पनि सक्दैनौँ, गाह्रो छ। त्यस कारण हाम्रो तिनवटै क्षेत्र बोर्डरको 3-4तिर मध्येमा 3 भाग त भारतसित 1800 किलोमिटरको बोर्डर जोडिएको छ। त्यसैले गर्दाखेरि रविजीले उठाउनु भएको कुरालाई अब नेपाल सरकारले अन गर्नुपर्छ र बालेनजीहरूले त्यो कुरा चाहिँ ग्रहण लिएर चाहिँ त्यो कुराको बेसमा चाहिँ मलाई लाग्छ सायद सरकारलाई पनि उहाँले गाइडलाइन्स गरिदिनु भएको छ र अत्यन्तै राम्रो छ। यो दूरगामी कुरा हो, यो
हुन त अब सीमाका विवादहरू छन् हामीसँग होइन, वर्षौँदेखिका विवादहरू छन्, 30औं वर्षदेखि पनि अहिले यो गणतन्त्र लोकतन्त्र आइसके पछाडि पनि यो पटक पटक उठे यी कुराहरू। यहाँले भने जस्तो चाहिँ सीमाका मुद्दाहरू, यी विवादहरू चाहिँ एउटा राष्ट्रवादी छवि बनाएर चाहिँ सत्तामा चल्ने भर्याङहरू त पटक पटक बने होइन, तर पनि भारतसँग चाहिँ यसको वान टु वान वार्ता हुन सकेन, डिल हुन सकेन। प्रबुद्ध समूहको जुन इपिजीको प्रतिवेदन चाहिँ अहिलेसम्म भारतले बुझ्न इन्कार गर्यो भन्दाखेरि हिजोका यी गतिविधिहरू चल्दै आए। अब विकासको ढाँचामा र विकासको मोडेलमा र कनेक्टिभिटीको मोडेलमा देश जानु पर्यो। थाती रहेका यी मुद्दाहरू चाहिँ डिप्लोमेसीको हिसाबले बिस्तारै बिस्तारै सोल्भ गर्दै जाने ढङ्गले चाहिँ अब नेपालले चाहिँ नयाँ एउटा आरम्भ गर्नुपर्छ होइन त सर?
हो नि। जस्तै तपाईँलाई म ठिक हो, जस्तै तपाईँलाई म एउटा सामान्य कुरा बताउँ, तपाईँ र मेरो बिचमा कुनै अन्तर्द्वन्द्व छ, मैले मिडियामा गएर बोलेँ भने र मैले तपाईँलाई भेटेर मलाई यो कुरामा तपाईँसँग चित्त बुझाएको छैन, मलाई यो कुरा तपाईँले गरिदिनु भएन अथवा यसरी जाउँ भन्यो भने फरक पर्ला कि नपर्ला?
धेरै फरक पर्छ।
धेरै फरक पर्छ नि। त नेपाल के गरिरहेको थियो अहिलेसम्म भने नेपालको जस्तो गभर्मेन्टको प्रमुख बालेनजी आएपछि त्यही गल्ती गर्नु, रविजीले त्यो करेक्सन गर्नुभयो। म त यसो भन्न चाहन्छु होइन, त्यो गर्नै हुँदैन के, त्यो गर्नै हुँदैन।
बालेनजीले त संसदबाट भन्नुभयो नि त, नेपालले पनि मिच्याएको छ भूमिहरू, धेरै भारतका भूमिहरू,
सुन्नु न, त्यो जे भएको भए पनि बोल्न नहुने कुरा हो होइन। हामीले मतलब चाहिँ पब्लिकमा आएर एउटा सेन्सिटिभ विषयमा गभर्मेन्टको मतलब चाहिँ हेड अफ the गभर्मेन्टले बोल्ने नै होइन के, त्यो प्रमाण भन्छ।
प्रमाण बन्छ त्यो त।
त्यसले मतलब चाहिँ के छ भने हामीलाई कमजोर बनाइदिन्छ। अर्को कुरा आफ्नै खुट्टामा आफूले बन्चरो हान्ने होइन।
हामीले त्यो विषय कहाँ उठाउने त भन्दाखेरि उहाँले भोलि मोदीजीसँग वार्ता भयो भने वार्तामा भन्न सक्नुहुन्छ, अथवा डिप्लोमेटिक उहाँहरूको सेकेन्ड ट्र्याकबाट चाहिँ कुराहरू विदेश मन्त्रीले गएर विदेश मन्त्रीसँग त्यो कुरा उठाउन सक्नुहुन्छ, अथवा थर्ड च्यानलले पनि गर्न सक्छ। फरेन मिनिस्ट्रीको मान्छेहरूले गएर, सचिवले गएर उहाँको फरेन इन्डियाको सचिवसँग गएर, हामीसँग धेरैवटा बाटा छ नि। हाम्रो जहिले पनि इन्डियासँग सम्बन्ध किन बिग्रियो? यही कारणले बिग्रियो हो नि त। हामी के गरिदिन्छौँ भन्दा मिडियामा ल्याइदिन्छौँ, हामी के गरिदिन्छौँ पब्लिकमा ल्याइदिन्छौँ। त्यसले गर्दा इन्डियाले के फिल गर्छ भन्दा आफूलाई चाहिँ इन्सल्ट गरेको फिल गर्छ, होइन, मतलब चाहिँ हेपेको फिल गर्छ।
हो,
त्यसैले गर्दा हिजो केपी ओलीहरूले पनि त्यही काम गर्नुभयो, राष्ट्रियताको नाउँमा टेकेर, होइन, जहिले पनि मतलब चाहिँ के भने यहाँ चाहिँ सत्ताको भर्याङ चढियो र मतलब आखिरी के भयो त, हाम्रो गरिबी मतलब चाहिँ कति घट्यो त, हामीले रोजगारी कति बढायौँ त, हामीले इन्डियासितको व्यापार कति कम गऱ्यौँ त, गरेनौँ नि त।
सत्ताको भर्याङ चढियो।
त्यो अझ हामीले सम्बन्ध बिगाऱ्यौँ। त्यसैले गर्दाखेरि अस्ति थाहा पाउनु भएन, इन्डियासित चाहिँ रिलेसन बोर्डरमा हामीले गर्दा उसले चिया लिनलाई बन्द गरिदियो, त्यो अघोषित नाकाबन्दी गरिदिएको थियो उसले, होइन।
हो, चेन्ज बन्द हो।
अहिले हामीले इन्डियासित चाहिँ मतलब धेरै चाहिँ बोर्डरमा तनाव टेन्सन गऱ्यौँ, बोर्डरको इस्युलाई लिएर धेरै मतलब चाहिँ अब त्यो कुरा लिएर हामी अन्तर्राष्ट्रिय मतलब चाहिँ अदालतमा पनि जान सक्छौँ, दुनियाँदारी गर्न थाल्यौँ भन्दाखेरि नचाहिँदो खालको विषयवस्तु त्यसले त हामीलाई के गरिदिन्छ भन्दाखेरि इन्डियासितको हाम्रो चाहिँ मतलब चाहिँ इकोनोमिक ग्रोथको पाटोलाई त त्यो ड्राइभलाई त कमजोर पारिदिन्छ नि त। त्यसैले गर्दाखेरि हाम्रो विषयवस्तुलाई उठाउने, डिप्लोमेटिक च्यानलमा उठाउने, बोर्डरको इस्युलाई अरू अन्तर्द्वन्द्व छन् त्यसलाई पनि उठाउने, तर त्यसलाई पब्लिकली नगर्ने। नम्बर एक यो ध्यान दिनु पर्यो, पब्लिक डिप्लोमेसीमा ल्याउनु भएन,
भनेपछि अस्ति संसदमा प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ त्यो राम्रो भएन,
त्यो राम्रो भएन, त्यो त एकदमै गल्ती कुरा हो, होइन। त्यो त एकदम मतलब चाहिँ के छ भने त्यो त मतलब चाहिँ त्यसरी मतलब चाहिँ त्यो सुसाइडल गेम भयो जस्तै हो। त्यो त आफ्नै गोल पोस्टमा आफूले नै गोल हानेको हो नि त, होइन। फुटबलमा हामी हेर्छौँ नि, वर्ल्ड कप आउँदैछ होइन, अब फेरि देखिएला कति गोलहरू
हान्नुपर्ने अर्को पोस्टमा थियो, फर्काएर आफ्नैतिर हान्ने
पोस्टमा हान्नुपर्ने, हामीले हाम्रै उसमा हान्यौँ। तर त्यो कुरा चाहिँ के छ भन्दाखेरि फेरि रविजीले चाहिँ करेक्सन गरिदिनु भयो कि गोल गरेर आउनु भएको छ, होइन।
फरक छ।
त्यसैले गर्दा म रियल्ली मतलब चाहिँ रविजीलाई सल्युट गर्न चाहन्छु यो कुरामा। उहाँको म्याच्युरिटी पनि धेरै देखिरहेको छु अहिले। त उहाँले जुन खालको प्रस्तुति गरिराख्नु भएको छ, जसरी बोलिराख्नु भएको छ, जुन ढङ्गले गरेको छ, त्यो कुरामा र गभर्मेन्टले जुन खालको प्रस्तुति गरिरहेछ ठुलो ग्याप छ, त्यो हुनु भएन। भनेपछि पार्टीको मार्गनिर्देशन, पार्टीको भिजनसित चाहिँ सरकार चाहिँ ले चाहिँ के गर्नु पर्यो भने तादेमता देखाउनु पर्यो।
जस्तो डाक्टर साहब उहाँ भ्रमणमा जाने निश्चित भइसके पछाडि पनि सरकारका प्रवक्ता सस्मित पोखरेलले बोलेको म सुन्दै थिएँ, उहाँको नितान्त यो पार्टीको ले बोलाएको भ्रमण हो, उताको भाजपाले बोलाएको भ्रमण हो, यो सरकारी स्तरको भ्रमण होइन भन्नुभयो। तर कतिपयले विश्लेषण गर्नेले के भने अझ यसलाई सरकारी स्तरको भ्रमण बनाउन पाइदिएको भए थप चाहिँ यसमा चाहिँ सुनमा सुगन्ध हुन्थ्योसम्म पनि भने। उहाँ जाने भोलि आज आएर चाहिँ सभामुखलाई पनि जानकारी नदिकन प्रधानमन्त्रीले जुन किसिमले रोस्टममा सांसदहरूको प्रश्न उत्तरका क्रममा केही शब्दहरू बोल्नुभयो, यो कतै सुनियोजित यो रवि लामिछानेको भारत भ्रमणलाई काउन्टर दिएको जस्तो त लाग्दैन? यो शङ्काको लाभ लिन सकिन्छ यसरी हेर्दा?
होइन, यस्तो छ, त्यो हामीले सोच्न त पाइयो होइन, तर एउटा कुरा के हेर्नुहोस् भन्दाखेरि बालेनजीहरूको टिममा म्याच्युरिटी देख्दिनँ है म। जस्तै बालेनजीले चाहिँ मतलब चाहिँ जुन चाहिँ संसदमा बोल्नुभयो अनि उहाँको प्रवक्ताले भोलिपल्ट त्यसलाई करेक्सन गरेर होइन त्यो त्यसरी त भने होइन, बोलेकै होइन त्यसरी भनेर उहाँले बोल्नु भएको छ नि, ख्याल गर्नुभयो।
बोलेकै होइन भनिदिनु भयो नि, परराष्ट्रले चाहिँ यसरी बोल्यो भन्यो फेरि।
परराष्ट्रले फेरि के भनौँ भन्दाखेरि त्यो चाहिँ परराष्ट्रले फेरि दिएको व्याख्यामा के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ मतलब चाहिँ जनताको लेभलमा एउटाको मतलब उताको भूभाग यताकोले, यताको भूभाग उताकोले मिचेको हो भन्नुभयो। मिचेको भन्नु र अतिक्रमण गर्नु भन्नु फरक कुरा हो के। हामी त सबै कुरा त अन्तर्राष्ट्रिय रिलेसनको नलेज त सबै जनतालाई हुँदैन नि त। त्यसले गर्दाखेरि त्यसमा चाहिँ मतलब चाहिँ त्यो जनताको अज्ञानतामाथि चाहिँ प्रधानमन्त्रीले चाहिँ प्रहार गरेर खेल्ने काम गर्नुभयो। खास कुरा अतिक्रमणको अर्थ के हुन्छ भने सेना राखेर कुनै पनि देशले अर्को देशको सीमामा सेना राखेर राज्य राज्यको लडाइँमा सेना राखेर कब्जा गरेको हुन्छ।
राज्य राज्य बीचको लडाइँ हो,
जस्तै हाम्रो हो त्यो नागरिक नागरिकको बिचको त्यो त बोर्डरमा मतलब चाहिँ के अरे किचलो भयो होइन, त्यो त अतिक्रमण होइन।
10 गजामा त नागरिक नागरिक बीचको होला कतै कि चलो
हाम्रो कालापानीको लिपुलेकमा के अरे उसमा चाहिँ जुन गरेको छ भारतले सेना राखेको छ त्यो चाहिँ अतिक्रमण गरेको हो।
त्यो
त्यसैले गर्दा यो दुईवटा शब्दको परिभाषा पनि फरक छ। तपाईँलाई भन्दै परराष्ट्रले एउटा व्याख्या गरौँ, बालेनजीले एक थोक भन्नुभयो, उहाँको प्रवक्ताले अर्को थोक भन्नुभयो, पार्टीको फेरि प्रवक्ताले अर्को व्याख्या गरिदिनु भयो।
हो।
भनेपछि एउटै कुरामा उहाँहरूको चारवटा मतलब चाहिँ व्याख्या आयो नि त। त्यसले गर्दा मेरो यसमा सुझाव के छ भने उहाँहरू सिक्दै हुनुहुन्छ होइन, अलिकति उमेरको पनि होला हो कि, अब त्यसले गर्दाखेरि उहाँलाई मेरो सुझाव के छ भने यस्तो खालको बचपना देखाउनु भएन।
यो अन्तर्राष्ट्रिय रिलेसनको कुरा होस्, एउटा देश चलाउने विषयमा उहाँहरूको टिममा अलिकति मेच्योर मान्छेहरू राखेर टिमलाई उहाँले अलिकति रिस्ट्रक्चरिङ गर्नलाई म बालेनजीलाई सुझाव दिन चाहन्छु। र जुन ढङ्गले हो हिजो पनि आएको छ त्यो, अब उहाँहरू त्यो एउटा बच्चाको हिसाबले हो त्यो ढङ्गले अब उहाँहरूले आफूलाई डिजाइन गरेर तहले त्यस्ता खालको कुरा निकाल्ने, हामी स्वच्छ छौँ, हामी चाहिँ ट्रान्सपेरेन्ट छौँ, हामी चाहिँ गुड गभर्नेन्स छौँ भने जनतालाई त्यो गर्नु पर्दैन, त्यो गर्ने होइन, उहाँहरूले काम गरेर देखाउने होइन।
हिजो पनि आएको छ नि त एउटा स्ट्याटस फेरि, मलाई एम्बेसडर बन्न मन छ, प्रधानमन्त्रीको नम्बर भए दिनुहोस् भन्नुभएको छ। लाटा जनताहरूलाई चाहिँ गुमराहमा पार्ने पपुलिजमको राजनीति हो यो।
त्यसैले गर्दाखेरि रविजीको म्याचुरिटी र के अरे बालेनजीको जुन बोल्डनेस छ नि, डिसिजन गर्ने क्षमता, दुईटालाई उहाँहरूले सम्मिश्रण गर्नुभयो भने यो पार्टी सुन्दर बन्न सक्छ र देश पनि सुन्दर बन्न सक्छ है। यहाँनिर मैले देखेको यो ग्याप देखिरहेको छु, रविजीसँग भएको म्याचुरिटी र बालेनजीसँग भएको एग्रेसिभनेस र बोल्डनेस होइन, मतलब चाहिँ क्षमता, डिसिजन गर्ने जुन क्षमता देख्छु, त्यो दुईटालाई उहाँले मिलाउनु भयो भने राम्रो हुन्छ। र अर्को कुरा उहाँलाई मैले के भन्छु भन्दाखेरि अहिले हामी अन्तर्राष्ट्रिय विषयमा कुरा गरिरहेको छौँ, बालेनजी चाहिँ भारतसितको सम्बन्धसँग थोरै चुक्नुभयो र मलाई लाग्छ भारत नाराज छ उहाँसँग, त्यसैले गर्दा उहाँको भ्रमण भएन होइन।
हो,
त्यसको सट्टामा के गर्यो त भारतले भन्दाखेरि के अरे रविजीलाई चाहिँ मतलब बोलाइदियो। अब त्यो विषय चाहिँ तपाईँले जुन उठान गर्नुभयो, यो फर्मल भिजिट होइन, यो इन्फर्मल भिजिट हो। पार्टी टु पार्टी भिजिटलाई त्यो भन्न त पाइन्छ, तर कुरा के छ भने भारतले त्यसलाई फर्मल बनाइदियो।
फर्मल बनाइदिए,
यहाँको प्रवक्ताले जे भन्दै हुन्थ्यो त्यसको ठिक उल्टो भारतले फर्मल बनाइदियो।
हो,
भनेपछि त प्रवक्ताले भनेको कुरा त भारतले त के गरिदियो भन्दाखेरि उल्ट्याइदियो, काउन्टर गर्यो नि त, मिलेन नि त।
काउन्टर गर्यो, उल्टायो।
डिप्लोमेसीमा त बडी ल्याङ्ग्वेज त इम्पोर्टेन्ट हुन्छ भने भारतले त रविजीको भ्रमण त फर्मलाइज गरिदियो। त्यस कारणले
त्यहाँका शक्तिशाली व्यक्तिहरू सबैसँग भेट भयो, त्यहाँ असीम शाहले समेत, गृहमन्त्रीले समेत भेट गरे, कसैसँग भेट नगर्ने होइन।
हो सबैसँग भेट भयो, ठिक छ। रविजीलाई गर्नु भनेको नेपाललाई अनर गरे हो, हामी त खुसी हुनुपर्छ। मलाई त एकदम राम्रो लागेको छ है रविजीको जुन मुभ, देशलाई सम्मान गरेर रविजीको जुन मुभ भएको छ नि मलाई एकदम राम्रो लागेको छ।
हो, देशलाई सम्मान गरे हो नि।
उहाँले आइटीको कुरा जुन चाहिँ मतलब चाहिँ के अरे इन्डियासँग जोड्न खोज्नु भएको छ, आइटीको मतलब चाहिँ यहाँ र त्यहाँको मतलब चाहिँ उसलाई चाहिँ एउटा चाहिँ कनेक्टिभिटीको IT माध्यमबाट पनि लैजाउँ भन्नुभएको छ, इनर्जीको कुराहरू उठाउनु भएको छ, त्यस्तै गरेर कनेक्टिभिटीमा चाहिँ एयरबाट, ल्यान्डबाट, रेलबाट जोडौँ भन्नुभएको छ होइन। त्यो कुराहरू गर्नुपर्ने नै त्यही हो, नेपाल र भारतको बिचमा गर्नुपर्ने। त्यसमा पोखराको मतलब चाइनाले बनाएको एयरपोर्ट हुँदाखेरि इन्डियाले चाहिँ त्यहाँबाट फ्लाइटको एक्सेसै दिएको छैन।
हवाई रुटको समस्या उठाएको छ।
त्यो सक्नुभयो भने त रविजीले त्यो गर्नु त ठुलो एचिभमेन्ट हो नि। भारत त रिसाएको छ नि, पोखरा एयरपोर्ट चाइनालाई बनाउन दिएको कारणले भारत हामीसँग रिसायो, त्यसैले गर्दा त्यहाँको फ्लाइटलाई उसले एक्सेस दिएको छैन होइन।
हो,
त्यस्तै गरेर तपाईँको त्यो लुम्बिनी एयरपोर्ट त्यो पनि मतलब चाहिँ त्यहाँबाट पनि हामीले एक्सेस पाइरहेका छैनौँ। भनिसकेपछि चाहिँ दुईवटा कुरा, एउटा इकोनोमिक डिप्लोमेसी र अर्को कल्चरल डिप्लोमेसी भन्छु है म, यो मतलब सरकारले उठाउनु पर्ने चिज होइन। कल्चरल डिप्लोमेसी अन्तर्गत चाहिँ हाम्रो चाहिँ मतलब चाहिँ रिलिजियस डिप्लोमेसी जे भने पनि हुन्छ, धार्मिक विषयवस्तुलाई हामीले उठाएर करोडौँ टुरिस्टहरूलाई इन्डियाबाट नेपाल ल्याउने भने हाम्रो इकोनोमी त बुम भइहाल्यो नि। त्यसको लागि चाहिँ तर हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पऱ्यो, धर्मशालाहरू बनाउनु पऱ्यो, होटलहरू बनाउनु पऱ्यो बस्नको लागि, अनि पेइङ सिस्टमलाई इजी बनाउनु पऱ्यो, अनि बाटोहरू रोड कन्स्ट्रक्सनहरू गर्नु पऱ्यो। तर दुःखको कुरा के छ भन्दाखेरि अहिलेको जुन बजेट आएको छ त्यो बजेटको थोरै कुरा गर्न चाहन्छु म।
बजेटमा जान्छौँ हामी।
त्यो बजेटप्रति म धेरै आशावादी छैन
बजेट त राम्रै भोल्युमको आयो होइन, स्वर्णिम बजेट आयो भन्ने खालका विषयहरू पनि आएका छन् होइन।
होइन।
बजेटले चाहिँ जुन किसिमको महत्त्वाकांक्षा लिएको छ, यो 2/3 नजिकको शक्तिशाली सरकारले त्यो महत्त्वाकांक्षा कतै कतै मिट पनि गर्न सक्छ भन्ने खालको विषय पनि छ।
होइन यस्तो छ, मलाई के लाग्छ भने उहाँहरूले यदि सक्नुहुन्छ भने म एउटा सुझाव दिन चाहन्छु, अहिले पनि करेक्सन गर्ने उहाँहरूलाई अवसर छ जस्तो लाग्छ होइन, उहाँहरूले अझै पनि गर्नुभयो भने उहाँहरूको के छ भने उहाँहरूले के गर्नु भने बजेटको दुईवटा मोडालिटी हुन्छ बन्छ अहिलेसम्म हेर्दाखेरि विश्वमा।
डाक्टर साहब, मध्यावधि समीक्षा गरिहाल्नुहुन्छ यो त।
एउटा देश धनी भयो भनेदेखि जनता धनी हुन्छ, त्यस कारण पहिला देश धनी बनाऊ अनि जनतालाई बाँडौँ भन्ने मोडालिटी हुन्छ सोसल वेलफेयरमा होइन। अर्को मोडालिटी के हुन्छ होइन, जनतालाई पहिला बलियो बनाऊँ अनि जनता बलियो भने देश बलियो हुन्छ भन्ने कुरा गर्नु। उहाँले चाहिँ अहिले के गर्नु भने अप्पर क्लासहरू बलियो बन्यो भने या मध्यम क्लास चाहिँ बलियो बन्यो भने अनि गरिबहरूलाई मतलब चाहिँ उ गर्न सहयोग गर्न सकिन्छ भन्ने मोडालिटीमा बजेट ल्याएको देख्छु म। र अब आइटीलाई एउटा बेस बनाएर IT मार्फत चाहिँ मतलब चाहिँ हामीले धेरै ठुलो रकम चाहिँ मतलब चाहिँ यहाँबाट चाहिँ उत्पादन गरेर सफ्टवेयर बेचेर हामी पैसा कमाउन सक्छौँ भन्ने एउटा कन्सेप्ट बनाएको देख्छु म, इकोनोमीको बेस आधार होइन। अब त्यसको लागि म सफलताको कामना दिन चाहन्छु, त्यो गर्नु पनि पर्ने कुरा छ, त्यसको लागि म उहाँहरूलाई मतलब चाहिँ शुभकामना पनि दिन चाहन्छु, त्यो कुरा ठिकै छ। तर मेजर चङ्क कहाँ छुट्यो भन्दाखेरि बजेटको रोजगारी क्रिएसन गर्ने सबभन्दा ठुलो पार्ट हाम्रो भनेको कृषि हो।
हो,
उहाँले केही गरिदिनु पर्थेन कि कृषिमा के गरिदिनु पर्थ्यो भन्दाखेरि कृषिको कृषकले उत्पादन गरेको चिजलाई दुई भागमा बाँड्ने, एउटा कुहिने र एउटा नकुहिने, ठिक छ, एउटा ड्राई र अर्को चाहिँ मतलब चाहिँ कुहिने खालको। ड्राई जति पनि उयोहरू छ त्यसमा चाहिँ प्राइभेट सेक्टर, सरकार र कृषक बनाएर बसेर एउटा मेकानिजम बनाउने र किना बेच त गरिरहेछ। जस्तै उदाहरणको लागि मेरो मिल छ भने मैले किसानमा धान त किनिरहेको छु, भनेपछि अब म प्राइभेटमा म एउटा मालिक हुँ, म एउटा व्यापारी हुँ, मसँग एउटा मिल छ भने मलाई सरकारले के भन्नु पर्यो भने तैँले अबदेखि यो वर्ष किसानको धान किन्दा तैँले 20% नाफामा किसानको उत्पादन किन्नको निमित्त मलाई चाहिँ सरकारले एउटा पोलिसी दिनु पर्यो। मैले 20% नाफा दिएर किसानको उत्पादन किन्छु, ठिक। अब मैले बेच्दाखेरि पनि मैले सबै उत्पादनमा मेरो कस्ट लागेको छ, मलाई पनि 20% मार्केटमा बेच्न दिइसकेपछि बिचौलियाको कुरा पनि सकियो, किसानले के गरेर उत्पादन पनि गर्छ, मार्केट पनि पायो नि।
हो
अब अहिले के छ भन्दा किसान हावामा छोडिदिएको छौँ हामीले। किसानले मूल्य पनि फिक्स छैन, किसानलाई मुनाफा पनि फिक्स छैन, किसानले मार्केट पनि पाएको छैन। भनेपछि हाम्रो 60-70% कृषकहरू र त्यो किसानका छोरा आज अरबमा छन्, खाडीमा छन् 20 लाख मान्छे। ती मान्छे फर्काउनको निमित्त म प्रधानमन्त्री भएको भए सिम्पल काम म के गर्थेँ भन्दाखेरि प्राइभेट सेक्टर, सरकार र किसानलाई जोडेर एउटा कमिटी बनाउँथेँ र त्यो कमिटी मात्र त्यसले एउटा पोलिसी बनाइदिन्थेँ र प्राइभेट सेक्टरलाई के भन्थेँ भने तपाईँले किसानहरूको हरेक वर्ष मूल्यको एउटा निर्धारण गरिदिन्थेँ। मानौँ धानको मूल्य यो वर्ष यति होइन, मानौँ 1500 रुपियाँ उसको लगानी पऱ्यो भने त्यसमा 20% नाफा दिँदा कति भयो, 1800मा किसानको धान किनिदिनु पऱ्यो भने किसानले 20% नाफा पाए, किसानको नाफाको ग्यारेन्टी गरिदिन्थे।
हो,
कसले किन्छ? सरकारले सकेको सरकारले किन्छ, सरकारले नसकेको कसले किन्छ? प्राइभेट सेक्टरले किन्छ। तर प्राइभेट सेक्टरले किन्दा पनि त्यो मूल्य चाहिँ दिनु पऱ्यो किसानलाई। एउटा काम यो गराइदिनु पर्थ्यो। त्यो कुरामा उहाँहरू कहीँ पनि बोल्नु भएको छैन। किन मतलब चाहिँ त्यसरी किसानहरूलाई चाहिँ अन्याय गर्नुभएको, किन हेप्नु भएको, या किन त्यो भिजन उहाँहरूमा नआएको?
किसान गर्छौ भने 2 करोड बराबरको प्रोजेक्ट लिएर आऊ भन्ने छ उहाँहरूको।
त्यो एउटा गरिब किसानको सम्भव छ?
सम्भव छ।
सम्भव छैन नि। धेरै जसो किसानहरू अहिले खेती कहाँ तपाईँको 5 कट्ठा, 2 कट्ठा, 10 कट्ठा, 8 कट्ठामा बसेको छ।
करोड भन्ने सुन्यो भने फेन्ट हुन्छ किसानहरू अहिले, मुर्छा पर्छ।
अधिकांश किसानहरू तपाईँको खेती किसान गरेको छ होइन, त्यसको चाहिँ मतलब चाहिँ यसले मूल्य पाएको छैन, मार्केट पाएको छैन। दुध चाहिँ मतलब चाहिँ के बाटोमा फालेको छ, कुखुरा चाहिँ मतलब खाल्डोमा गाडेको छ, टमाटर चाहिँ मतलब चाहिँ के बाटोमा माटोमा गाडेको छ, आलुहरू मतलब चाहिँ मूल्य पाएको छैन। अब त्यो कुराको भोलिबाट पाउँछ त मेरो किसानले? यो बजेटले त्यो ग्यारेन्टी गर्यो भने चाहिँ म सल्युट गर्छु है उहाँहरूलाई, मैले मान्छु, फेरि म खुट्टा ढोक्छु। तर मैले त्यो कुरा एड्रेस गरेको पाइनँ र अहिले पनि उहाँहरू सक्नुहुन्छ, यो प्लिज गरिदिनुहोस् एउटा कुरा। दोस्रो जुन कुहिने वस्तु छ, मतलब जस्तो हाम्रो चाहिँ मतलब सिजनल, जस्तै एउटा उदाहरणको लागि टमाटर भन्नुहोस् या स्याउ भन्नुहोस्, त्यसको लागि चाहिँ ठाउँ ठाउँमा स्टोरेजहरू बनाउनुहोस्।
सिजनल वस्तुहरू, तरकारीहरू, फलफुलहरू,
सरकारले सक्दैन भनेदेखि प्राइभेटलाई दिनुहोस्, प्राइभेटले स्टोरेज बनाउँछ, स्टोरमा राख्छ, किसानले त्यहाँ ल्याएर दिन्छ, किसानले पनि मूल्य पायो। अनि अफ सिजनमा त्यो चिज चाहिँ एउटा निश्चित मूल्य निर्धारण गरेर चाहिँ त्यो मूल्यमा मतलब चाहिँ प्राइभेटले पनि नाफामा गएर उसले चाहिँ बनाउन बेच्न पाओस्। भनेपछि यो दुई ढङ्गबाट हामीले किसानहरूलाई गरिदिएको र किसानलाई हामीले अनि सरकारले के गरिदिने भन्दा त्यसको लागि जोत्नको लागि चाहिने ट्र्याक्टरहरू चाहिँ मतलब सब्सिडीमा दिने, मलहरू मतलब चाहिँ फ्रीमा गरिदिने, इन्सुरेन्सहरू गरिदिने। खोइ त किसान केन्द्रित कार्यक्रम एउटा यहाँनिर मतलब मलाई चित्त दुखेको कुरा, मलाई पटक्कै मन परेको छैन यो बजेटले, यो कुरा छोक्को नै छैन होइन। त्यसैले त्यो वर्ग नउठाइकन रोजगारी क्रिएसन उहाँहरूले गर्नै सक्नुहुन्न, उहाँहरू असफलतातिर लाग्नुभयो, नम्बर 1। नम्बर 2 कुरा के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको अर्को चाहिँ तपाईँको यो गरिबको रेखामुनि रहेको मान्छेहरूको स्वास्थ्य बिमा काटिदिनु भयो होइन, स्थगित भयो, काटिदिनु भएको छ।
बिमा त अल्पत्र छ अहिले, तपाईँ स्थगित भयो होइन अहिले।
त्यो गरिबीको रेखामुनि रहेको मान्छेहरूले उपचार गर्न पाउनुको निमित्त व्यवस्था अब बिमा दिनुभएको छ, त्यो चाहिँ मतलब विनोद चौधरीले पनि त्यही बिमा युज गर्छ, मध्यमवर्ग पनि त्यही बिमा युज गर्छ, धनी पनि त्यही बिमा युज गर्छ, हेर्नुहोस् गरिब पनि त्यही बिमा युज गर्छ।
गरिब पनि त्यही बिमा हुन्छ, त्यही रकम।
त्यो बिमा चाहिँ गरिबलाई मात्रै दिउँ न, त्यसो भएपछि के हुन्छ भने सरकारले धान्न पनि सक्छ र गरिबसँग पैसा पनि नलिउँ, 1 लाख सरकार 2 लाख बनाइदिनुहोस्। अब मध्यमवर्ग र अप्पर क्लासलाई के गर्नुहोस् भन्दाखेरि मैले अस्ति पनि एउटा स्ल्याब बनाइदिनुहोस्, एउटा मध्यमवर्गले वर्षको 10,000 रुपियाँ तिरोस्, उसले किन 3500 तिर्छ, 10,000 तिर्छ नि, उसको सबै कुरा उपचार पाउँछ भने अप्पर क्लासले वर्षको 20,000 तिर्ला, एउटा स्ल्याब बनाइदिनुहोस् र जब कतिपय उत्पादनहरूमा ट्याक्स लगाइदिनुहोस् र त्यो गरेपछि त्यो गरिबले जहाँसुकै जाँदा नि उपचार गर्ने खालको व्यवस्था हुनु पऱ्यो। अब होइन किडनीको लागि दबाई खाने पैसा थियो त्यो पनि काटिदिनु भएछ, त्यो गरिबले कहाँबाट गर्छ, त्यो सम्भवै छैन।
हो
अर्को तेस्रो कुरा भनेको गरिबीको रेखामुनि रहेका विद्यार्थी भाइ बहिनीहरूले पढ्नै नपाउने भए बाबा, आज वर्ग त्यसै बन्यो, धनीको बच्चाहरू राम्रो स्कुलमा बोर्डिङमा पढिरहेछ, गरिबको बच्चाहरू सरकारी स्कुलमा आउन सक्दैन। किन सक्दैन भने उसँग खानेकुरा छैन, लाउने कुरा छैन। ऊ त तपाईँको मतलब बेल्चा चलाइरहेछ बाउसित बच्चा त, ऊ त बाल मजदुर हो नि होइन, ऊ त ठेला ठेलिरहेछ नि, ऊ त गोलभेडा बेचिरहेछ नि त। अनि त्यस्तो बच्चालाई पढाउनको निमित्त मैले के भनेको भने पर्दा आवश्यक स्कुलहरू दिनु पर्यो, आवश्यक स्कुलहरू बनाइदिनु पर्यो र इभन बोर्डिङहरूलाई पनि ABCD तिनवटा क्याटेगोराइज गरौँ र बोर्डिङहरूलाई के भनौँ, यो 3% ट्याक्स किन लाउने, हामी के भनौँ भने ए ग्रेडको बोर्डिङले मानौँ कति हो सक्छ उसले, हेरौँ तिमीले वर्षको 100 जना गरिबको बच्चालाई आवासीय ती राख्ने खाने बस्ने पढाइदेऊ 12सम्म। बीलाई तपाईँ भनौँ कि हामी 50 जना गरिदिउँ, सीलाई भनौँ। अनि सरकारले पनि अहिले भएका हाम्रा सरकारी स्कुलहरूलाई केमा गरौँ, आवासीय स्कुलमा बिस्तारै बजेट छुट्याएर परिणत गरौँ। अब बजेट शिक्षामा के गरिदिनु भयो, घटाइदिनु भयो, बहुत दुःख लागेको छ मलाई।
नयाँ सरकारले झन् घटाइदियो, 20% बजेट शिक्षामा छुट्याउनुपर्छ, 10% मात्रै गर्नुभयो।
कर लाग्यो नि त शिक्षामा त झन् 3% होइन अहिले त,
त्यही त त्यो गर्न हुन्थेन कि, त्यो त्यही त म भन्दैछु त, त्यो त्यही त त्यो गर्नै हुँदैन थियो, त्यो गलत काम गर्नुभएको छ कि उहाँहरूले।
स्वास्थ्यमा कर, इलेक्ट्रिसिटीमा कर।
इलेक्ट्रिसिटी त अझै घटाएर इलेक्ट्रिसिटीको कन्जम्सन बढाइदिनु पर्थ्यो।
प्रधानमन्त्रीको कन्सेप्टमा अस्ति संसदमा सुन्दै थिएँ, सस्तो भयो भने धेरै युज गर्छन् र ट्रान्सफर्मर पड्किन्छ होइन, त्यही भएर चाहिँ हामीले चाहिँ 5 वर्ष लगाएको।
पर्खिनुहोस् है, म चाहिँ तपाईँको अहिले बजेटमा पनि छिरेँ होइन अन्तर्राष्ट्रियबाट। अर्को चाहिँ मलाई चित्त दुखेको कुरा के थियो भने म प्रधानमन्त्री भएको के मेडिकल एजुकेसनमा अहिले 2500 कोटा छ, मैले अस्ति पनि बोलेको यो कुरा, 2500 एमबिबिएसको कोटा छ भने हामी के गरिदियौँ भने अर्को 2500 कोटा थपिदियौँ प्राइभेट मेडिकल कलेजहरूलाई।
हो
र के भनौँ भने तिमीहरूले 2500 कोटा चाहिँ मैले अस्ति बुझेको इन्डियामा त यही मोडल रहेछ फेरि ठ्याक्कै है, मैले त नबुझी आफ्नै हिसाबले नेपालको कन्टेक्समा बोलेको पहिलेदेखि मिडियामा।
ए
2500 कोटा चाहिँ तिमीहरू बाहिरको विद्यार्थीलाई जति फी लिन्छ लिऊ, हामीलाई मतलब छैन। 2500 नेपाली विद्यार्थीलाई चाहिँ तिमीले पैसा लिन पाउँदैनौ, फ्रीमा पढाउ भनेर प्रस्ताव लैजाउ न, अथवा न्यूनमा पढाउ प्रस्ताव लैजाउ न, प्रस्ताव लैजाउ न, फ्रीमा पढाउ।
न्यूनमा पढाउ अझै।
इन्डियामा त त्यही रहेछ त, 100 200 कोटा रहेछ, 100जना विद्यार्थीलाई चाहिँ जति पनि फी लिन पाइने त्यो प्राइभेटले भनेपछि 100 चाहिँ मतलब चाहिँ के छ भने उसले चाहिँ फेरि सरकारले पठाएको विद्यार्थी मेरिट बेसको विद्यार्थीलाई पढाउनु पर्ने। म त त्यसको ठिक अझै त्योभन्दा उन्नत कुरो राखिरहेको छु। मैले के भनिरहेको छु भने 200 जनाको कोटा दिउँ, 100 जना विद्यार्थी चाहिँ विदेशी विद्यार्थीको कोटा दिउँ मेडिकल कलेजलाई, र उसलाई के भन्नु भने नेपालको 100 जना विद्यार्थी तैँले फ्रीमा पढा, प्रस्ताव लैजाउँ, छलफल गरौँ। र त्यसमा अर्को कुरा के गर्न सकिन्छ भने फेरि एमबिबिएस पढ्ने, यो इन्जिनियरिङ नर्सिङ पढ्ने विद्यार्थीहरूलाई हामीले सफ्ट लोनको पनि व्यवस्था गर्न सकिन्छ। त खोइ त यो विषयमा सरकार बोलेको, यो बजेट बोलेको भनेपछि कसरी रोजगारी क्रिएसन हुन्छ? आइटीले मात्रै धान्छ त। अब आइटीमा म के भन्नुहुन्छ अर्थमन्त्री त्यो 70 खर्ब कि कति चाहिँ मतलब सफ्टवेयर बेचेर उ गर्छु भन्नुभएको छ, डाटा सेन्टर बनाउँछु भन्छ शिवचा टारमा। म च्यालेन्ज गरिदिन्छु, 10 वर्ष नभइकन त्यो डाटा सेन्टर कसरी बन्छ? फेरि डाटा सेन्टरको लागि ठुलो मात्रामा पानी चाहिन्छ, काठमाडौँमा पिउने पानीको हाहाकार छ, मेलम्ची बाढी गयो भने हुँदैन, त्यो पानी कहाँबाट व्यवस्था गर्नुहुन्छ? अनि यो सबै कुराहरू मतलब ढाँटे जस्तो लाग्छ मलाई त। हेर्नुहोस्, म एउटा थोरै मतलब बुझेको नाताले त्यसैले म बहुत दुखी छु।
होइन, बालेन शाहले त काठमाडौँ महानगरमा हुँदाखेरि फोहोर बाललाई के अरे प्रशोधन गराएर चाहिँ हामीले मल बनाउँछौँ भन्नुभएको थियो नि त त्यतिखेर त होइन।
त्यसमा यस्तो धेरै पपुलर कुरा अब यो सरकारले गर्नुहुन्थेन, यो सरकारले व्यावहारिक कुरा गर्नु पर्थ्यो र जनताको जीविकासँग जनजीविकालाई प्रभाव पार्ने कुरा गर्नु पर्थ्यो। सबभन्दा गरिब केन्द्रित प्रोग्राम हुनु पर्यो बाबा। आज तपाईँको एउटा गरिबले मृगौला ट्रान्सप्लान्ट गर्नु पर्यो भने सक्दैन, मर्छ के, मर्नुभन्दा उसको विकल्प छैन। एउटा मृगौला ट्रान्सप्लान्ट गर्दा सरकारी अस्पतालमा 15 लाख खर्च हुन्छ होइन, उसँग तपाईँको 10,000 रुपियाँ छैन खातामा, उसले कसरी मतलब चाहिँ मृगौला ट्रान्सप्लान्ट गर्छ?
15 लाख खर्च हुन्छ।
मृगौला ट्रान्सप्लान्ट त गरिबको लागि, गरिबीको रेखामुनिको मान्छेलाई त जो बिच उसले त फ्री गर्नु पर्यो नि त होइन। त्यसैले गर्दा हामीले के भन्नु पर्थ्यो भने प्राइभेट मेडिकल कलेजहरूलाई यो मतलब चाहिँ गरिबीको उपचारको लागि चाहिँ तिमीले यो मतलब हामी तिमीलाई चाहिँ ट्याक्स भन्सारमा छुट गरिदिन्छौँ, उपकरण किन्नलाई तिमीलाई हामी सुविधा दिन्छौँ होइन, अथवा तिमीलाई हामी यो यो ठाउँमा सब्सिडी पनि दिन्छौँ, ब्याङ्क लोनमा हामी उ गर्छौँ, तर गरिबको लागि चाहिँ तिमीहरूले यो काम गर्नुपर्छ, हामीले प्रस्ताव लानु पऱ्यो नि त। सबभन्दा ठुलो कुरा सरकार चुकेको कहाँ छ भन्दा लिबरल इकोनोमी भन्छ, आफै बनाउन खोज्छ कि। अब हाइड्रो प्रोजेक्टहरू आफै बनाउने अरे, अब बाटाहरू सबै आफू बनाउने अरे, मेरो त कुरै मिला छैन। मेरो भनाइ के हो भने यो सरकारलाई सुझाव पहिलेदेखि नै हामी केही पनि नगरौँ, हामी पोलिसी बनाऊँ के, काम गर्न कसलाई दिउँ भन्दा राष्ट्रिय इन्भेस्टर नेपालका लगानीकर्ताहरूलाई लगानी गर्न भनौँ, तर उनीहरूलाई के गरौँ भन्दाखेरि मोनिटरिङ गरौँ, सुपरभिजन गरौँ र पोलिसी दिउँ। जस्तै म के भन्छु भनेदेखि यहाँदेखि विराटनगर बनाउँदा मैले पहिला नै बोलेको थिएँ यो मिडिया, तपाईँको मिडियामा 200 किलोमिटर हुन्छ सिधै धागो जस्तो बाटो खिच्ने हो भने 200 किलोमिटर हुँदा 2 घन्टा पुगिन्छ विराटनगर, ठिक 2 घन्टामा पुग्यो भने अहिले 12 घन्टा लाग्छ, 10 घन्टाको मतलब घट्दाखेरि फ्युल कस्ट कति घट्यो?
स्टेट हुनु पर्यो।
विराटनगरको 5 रुपियाँ किलो पाइने टमाटर यहाँ 7 रुपियाँ पाउँछ, त्यसपछि मूल्य पनि घट्यो नि त होइन। अर्को कुरा के छ भने 200 किलोमिटर विराटनगरको मैले एक्जाम्पल दिँदैछु है, यसलाई चाहिँ इकोनोमिक कोरिडोर भन्छ कि अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ यो, र प्राइभेट सेक्टरले बनाउँछ भने यहाँ नबनाउने पनि होइन। अब त्यो बाटो मानौँ विनोद चौधरीलाई हामीले दियौँ, खेतानहरूलाई दियौँ, या मतलब शङ्कर ग्रुपहरू यसमा इन्भेस्टरहरू बन्लान्, भोलि कुनै पनि अरू मान्छेहरू बन्ला, उनीहरूले बाटो बनाउँछ, त्यहाँ ट्याक्स उठाउँछ, ट्याक्सको पनि हामीले एउटा फिक्स गरिदिउँ, पहिल्यै मोडालिटी फिक्स हुन्छ नि त होइन। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ मतलब अब 100 किलोमिटरको दूरीको बिचमा चाहिँ हामी ठुल्ठुलो प्रशोधन केन्द्र, कृषि प्रशोधन केन्द्र खोल्न लगाउँ, व्यापारीहरूलाई भनौँ तिमी कृषि प्रशोधन केन्द्र लगानी गर। अब व्यापारीहरूले त्यहाँबाट के लिएर आउँछ? मासु लिएर आउँछ, मासु प्रशोधन हुन्छ, टमाटर लिएर आउँछ, टमाटर प्रशोधन हुन्छ, चामल लिएर आउँछ, चामलबाट दुध लिएर आउँछ, दुधको परिकार त्यहाँ बन्न थाल्छ कि, अनि त्यसको उत्पादन सबै कहाँ जान्छ? देशमा जान थाल्छ। त यो गर्ने खालको प्लान प्रोजेक्ट बजेटमा किन आउँदैन? यो कुरा किन कुनै पनि मतलब चाहिँ प्रधानमन्त्रीले सोच्नुहुन्न, त्यहाँ पुगिसकेपछि अर्कै मोहनी लाग्छ कि कुनै मतलब चाहिँ के अरे यो इन्द्रजालले छोप्छ कि, म त केही बुझ्दिनँ कि
होइन, बजेटमा लिएको महत्त्वाकांक्षाहरू पुरा हुनेमा चाहिँ शङ्का हो त्यसो भए आजको दिनमा चाहिँ।
पुरै हुँदैन नि तपाईँको। किनभने 7% इकोनोमिक ग्रोथको कुरा गर्नुभएको छ उहाँले, हो जिडिपी 7%।
हो, 7%।
तपाईँको के अरे इन्टरनेसनल आइएमएफले भनिसक्यो 4, 4.5 भन्दा आउने वर्ष नेपालको हुँदै हुँदैन भनेर उसले नै भनिसक्यो। अब भनिसक्यो। अर्को कुरा हाम्रो के छ भने सबभन्दा ठुलो कुरा के भन्दा अहिले हामीले चाहिने के भने हामीलाई चाहिने पुँजी हो के, पुँजी कलेक्सन हुनु पऱ्यो नि त। पुँजी लगानी गरेर अनि उत्पादन वृद्धि गरेर उत्पादन बेचेर पैसा कमाउने हो, होइन? अब पुँजी कहाँ छ त हामीसँग? अब सिम्पल भाषामा भन्दा हामीसँग 20 रुपियाँको बजेट छ, 14 रुपियाँ हामी ट्याक्सबाट उठाउन खोजेका छौँ, 6 रुपियाँ हामी ऋण लिँदैछौँ, होइन त?
हो,
कुरा यही हो नि जनताले बुझ्ने भाषामा त, अरब खरबको कुरा नगरौँ न त, सिम्पल बुझ्ने भाषामा। अब त्यो 14 रुपियाँले के मात्रै हुन्छ? कर्मचारी पाल्ने मात्रै हो, त्यो विकासको त केही कुरै छैन।
14 रुपियाँले
त्यो 2 रुपियाँ मात्रै विकासमा छुट्याएको छ, जम्मा कति छुट्याएको छ? 2 रुपियाँ छुट्याएको छ विकासमा।
2 खर्ब
त्यो 2 रुपियाँको पनि 20% खर्च हुन्छ अहिले नेपालमा। त्यो भनेको के भनेको 40 पैसा खर्च हुन्छ, 40 पैसा, 2 रुपियाँको पनि 40 पैसा खर्च हुन्छ विकासमा।
40 अर्ब मात्रै खर्च।
भने विकासको केही पनि कामहरू अगाडि बढिरहेको अवस्था छैन। अब हामीले के गर्नु पर्थ्यो भन्दा यसको ठिक उल्टो, सबै प्राइभेट सेक्टरलाई तिमीहरू लगानी गर, व्यापारीहरूलाई बोलाएर भन्ने तिमीलाई कहाँ कहाँ अप्ठ्यारो परेको छ पोलिसी। म भएको भए, प्रधानमन्त्री भएको भए म सबै व्यापारीहरूलाई बोलाएर के भन्थेँ, तपाईँहरूलाई हामीले पोलिसी कहाँ कहाँ चेन्ज गर्ने भन्नुहोस्, हामी गरिदिन्छौँ, तर हामीलाई एउटा शर्त छ। एउटा शर्त के छ भन्दा तपाईँले 20-25% भन्दा 20% भन्दा बढी नाफा खान पाउनुहुन्न कुनै पनि चिजमा। दोस्रो कुरो, तपाईँले दिने प्रोजेक्टमा तपाईँले मलाई रोजगारी दिनुपर्छ, मेरो मान्छेलाई कतिजनालाई रोजगारी दिन्छ प्रपोजल लिएर आउनुहोस्। तपाईँलाई हामीले त्यो पोलिसी तपाईँले कति रोजगारी दिनुहोस्, प्रपोजल लिएर आउनुहोस्। भनेपछि रोजगारी दिने खालको कुराहरू, प्रस्तावहरू राष्ट्रिय इन्भेस्टरलाई हामीले बनायौँ भने अब देशका मतलब चाहिँ पुँजीपतिहरू चाहिँ खुसी भएर लगानी गर्न थाले भने अनि विदेशीहरू आउँछन् के, विदेशको लगानीकर्ताहरू आउँछ। अब अहिले नेपालको व्यापारलाई लात्ताले हानेको छ, हेर्नुहोस्, ठोकेको छ, जेल ठोकेको छ। अनावश्यक रूपमा तपाईँको इन्भेस्टमेन्ट ब्याङ्कको सिओलाई किन पक्रे? उहाँले के गल्ती गर्नुभएको थियो? त्यो एउटा के अरे चाहिँ एनसेल जस्तो एउटा के अरे उसमा लगानी गरेको, उसमा लगानी गरेको उहाँले पैसा उठाएको होइन, ब्याङ्कको सिओले पैसा डुबेको पैसा उठाउँदैन, किन पक्रिनु भएको उहाँले?
स्मार्ट छ।
गोल्छालाई किन पक्रिनु भयो, किन छोड्नुभयो?
शङ्कर ग्रुपहरू त भित्रै छन् अहिले, सुलभहरू बिचौलियाहरू दिपक भट्टहरू त त्यहाँ प्रमाण पुगेका छन् उनीहरूका चाहिँ,
होइन, ठिक छ, भोलि प्रमाण पुगेन, पर्खिनु, भोलि प्रमाण पुगेन भने, अदालतमा प्रमाण पुगेन भने थाहा छैन मलाई, किनभने पर्खिनुहोस्, अदालतले सिआइबीले दिँदै हुँदैन, अदालतले यसलाई एप्रुभ गर्नु पर्यो।
केहीका त प्रमाण पुगेका छन्। बिचौलिया दिपक भट्टदेखि लिएर धेरैका चाहिँ प्रमाण पुगेका, 5 अर्बको बिगो नै भएको छ त्यहाँ, सिआइबीले दिएको छ।
म यसमा पनि के भन्छु भन्दाखेरि पहिलेका मान्छेहरूलाई अब धेरै धरपकड गर्नुभन्दा नि उनीहरूलाई आर्थिक रूपमा पेनाल्टी गरौँ, कहीँ गल्ती गरेछ भने पैसा तिर्छ। अब हामीले के गर्ने, अब हाम्रो थैली बलियो पारौँ र हाम्रो पोलिसी यस्तो स्ट्रङ बनाउँ कि अब कहीँ पनि उसले लिकेज गर्न नपाओस्, बदमासी गर्न नपाओस्, होइन? र अरू हामी के भनौँ भने बरु म टाइम दिउँ, अस्ति जस्तो बजेटमा एउटा ल्यायो नि, राम्रै कुरा ल्याएको छ, मुद्दा परेको छ भने 1% तिर गर्नु छ। त्यस्तै खालको कुरा व्यापारीलाई के भने तपाईँहरूले कहीँनिर आर्थिक अनियमितता गर्नुभएको छ भने तपाईँहरूलाई 90 दिनको टाइम भयो, 6 महिनाको टाइम भयो, तपाईँहरूले मतलब चाहिँ त्यसको बापत चाहिँ तपाईँले 20% ट्याक्स दिनुहोस्, तपाईँहरू त्यसपछि चाहिँ माफी पाउनुहुन्न भनेर पनि हामी सोच्न सक्थ्यौँ कि मलाई थाहा छैन है। भनेपछि हामी किन मतलब चाहिँ के छ भन्दाखेरि तललाई उठाउने गरी हामी चाहिँ मतलब चाहिँ तलको मान्छेलाई माथि ल्याउने खालको प्रोजेक्टहरू कल्पनाहरू गरेर व्यापारीहरूलाई केन्द्रमा राखेर राष्ट्रिय पुँजीपतिको लगानी, राष्ट्रिय पुँजीलाई लगानी गर्ने मोडालिटी किन ल्याएनौँ भन्यौँ। लिबरल इकोनोमी तर कन्ट्रोल गऱ्यौँ कि हामीले, देशले कन्ट्रोल गर्यो होइन, देशले चाहिँ के गर्यो, कन्ट्रोल गर्यो। त्यो भनेको पछि त के हो भन्दाखेरि त्यो त धेरै धनी देशले त्यो गर्न सक्छ, तर एउटा गरिब देशले केही पनि बनाउन सक्दैन। गरिबसँग देशसँग एउटा तपाईँले यहाँको सुकुम्बासी के अरे बागमतीको सुकुम्बासी उडाएर होल्डिङ सेन्टरमा लगेर तिनका बच्चा पढाउन सक्नु भएन।
बिचल्ली छ त्यहाँ बच्चाहरू।
तिनका बच्चा पढाउनलाई तपाईँले एन प्याप्सनसँग गएर मिटिङ बसेर एन प्याप्सनमा खुट्टा ढोगेर उनका बोर्डिङमा लगेर राख्नु भएको छ, अनि तपाईँले ठुला गफ दिने। तपाईँले आफ्नो वीर हस्पिटलको टोयलेट सफा गर्न सक्नु भएको छैन। तपाईँको वीर हस्पिटल आज हेर्नुहोस् त कति मूर्ख निर्णय छ, आइतबार बन्द गर्दैछ, एउटा एक्सरे गर्नलाई 3 दिन लाग्छ, एउटा भिडियो एक्सरे गर्नलाई 1 हप्ता लाग्छ, सिटी स्क्यान बिग्रेछ सरकारी अस्पताल ताल हेर्नुहोस् होइन।
त्रिवीको हडपिएको जग्गा फिर्ता लिने भनेको छ, त्यहाँका सबभन्दा हटाउनै सकेको छैन नि अहिलेसम्म त।
होइन। अब तपाईँको म उहाँलाई च्यालेन्ज गर्छु, यो वीर हस्पिटल मतलब गएर एउटा बिरामी आज त्यहाँ गरिब गयो भने एउटा ढुङ्गा निकाल्नु पऱ्यो पित्त थैलीको भने 6 महिना लाइन लाग्नुपर्छ बाबा। त्यो प्राइभेटमा नगएर कहाँ जान्छ?
लाग्नुपर्छ।
त्यो बाध्यता भएन, त्यो प्राइभेट पोस्ने मोडालिटी होइन। अनि त्यो विषय उहाँले सुधार नगर्ने, रविजीले गएर फेरि इन्डियामा गएर फुइलाउनु भएको छ पुरा। त्यहाँको मतलब चाहिँ आइआइटी यहाँ खोल्नु पऱ्यो, त्यहाँको मेडिकल कलेजहरू यहाँ खोल्नु पऱ्यो। आउँछ आउँछ तपाईँको आउँछ, आउँदैन नि।
आधारभूत आवश्यकताहरू के हुन् भन्ने कुरा चाहिँ थाहा छैन।
इकोनोमिक डिप्लोमेसीको कुरा अङ्कल म सल्युट गर्छु, तर उहाँले जे कुरा गर्दै हुन्छ त्यो पहिला यहाँ घरभित्र सोध्नु, घर राम्रो भएन भने बाहिरले आएर लगानी गर्दैन नि त। त्यसैले गर्दाखेरि माथिबाट तल जाने अप्रोचमा उहाँहरू जानुभयो होइन, टप डाउन अप्रोच भन्छ त्यसलाई होइन। सम्भ्रान्तलाई राम्रो गर्ने, मध्यम वर्गलाई मतलब मध्यम वर्गलाई पनि धेरै राम्रो गरेको लाग्दैन। ट्याक्समा उता दिनुभयो, फेरि उता बिजुलीमा हानिदिनु भयो, कुनै के केमा ठोक्नुभयो, होइन, घुमाएर गर्नु मैले नबुझेको हुनसक्छ, मलाई थाहा छैन।
घुमाएर चाहिँ कता कता हानिरहेछ। होइन, कतिपय सांसदहरूले भन्दै हुनुहुन्छ म 100 रुपियाँ तिरिरहेको छु, 5 रुपियाँ तिर्न के गाह्रो पऱ्यो होइन?
त्यही त, मैले चाहिँ नेपाल बसेर नेपालको व्यावहारिक कुरा गरिरहेको छु, मैले इकोनोमिक्स पढेको त होइन, तर म भएको भए तलबाट माथि आउने पोलिसी बनाउँथेँ भन्ने मलाई लाग्छ।
1 अर्बको कारोबार गर्ने बेला 5 करोड तिर्छ बाबा।
म सबभन्दा पहिलो फोकस मेरो किसान हुन्थ्यो।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण सुझाव र समयका लागि धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, संवादको लागि आजको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।